हेलो नमस्ते। म अहिले यी बागमती सिँचाइ योजना, बागमती सिँचाइ योजना आयोजना बागमती नापा 11 सर्लाही हेडवर्क्स ब्यारेज मध्य प्रदेश यहाँ आइपुग्यो। यो बाटो जुन हेरिराख्नु भएछ, यो बाटो सिधै काठमाडौँ लाग्छ। राई गाउँ हुँदै ठिङ्गन हुँदै काठमाडौँ। यो जुन पहाड छ यो माथिको यो सर्लाहीमा हो सब। यो जुन यो छ नि आधी, यो सर्लाहीमा पर्छ। यो उता ऊ परको पर जुन पहाड अलिअलि हेर्नुभएछ उता पारी, त्यो सब रौतहट जिल्ला हो। त्यो सब रौतहट जिल्ला हो। त्यो रौतहट जिल्ला हेर्नुहोस्। यो सिँचाइ यताको नहरले सिँचाइ यताको गर्छ। यो सर्लाहीमा सब पानी सर्लाहीमा जान्छ यताको। यस्तै नहर उता पारी बनाएको छ, यस्तै पारी पनि बनाएको छ। यो काठमाडौँबाट मान्छे आइसक्यो। हेर्नुहोस्, उता पारी बनाएको छ यस्तै नहर, त्यो रौतहट जिल्लामा सिँचाइ हुन्छ। यस्तै उतापट्टि पारी 50 सालको बाढीमा यसमा वर्करहरू पुरा स्टाफैहरू भगाइदियो यहाँबाट त। स्टाफ के उताको पश्चिमको त गाउँै गाउँ भगाइदियो। यति बाढी आएको थियो 50 सालमा, धेरै बाढी आएको थियो। आउनुहोस् हजुरहरू पनि अवलोकन गर्न यहाँ। यो बागमती नदीबाटै नजिकै छ, 500 मिटर जति भित्र छ यो यताबाट। यसको यहाँ आएर यसको अवलोकन गर्नु। यसपछि यही बाटो भएर अलि अगाडि जानुहोस्, उता लक्ष्मीनारायणजीको मन्दिर छ, त्यहाँ दर्शन गर्नु। अनि त्यसपछि गौतम बुद्धजीको स्तूपा छ, त्यहाँ ढोग्नु। त्यसपछि पारी उता झुलुङ्गे पुल छ, त्यसको पारी जानुहोस् नुन्थर महादेव, ऊ यहाँबाट छ अलिअलि देखिएको छ, उता पारी नुन्थर महादेवको दर्शन गर्नुहोस्। त्यसपछि उतैबाट निस्किनु फेरि उता पारीको मङ्गलपुर चोक, अनि उताबाट गएर एकैचोटि भरतताल जानुहोस्। भरतताल गएर त्यहाँ एक्टिभिटीहरू गर्नुहोस्, अनि पुरा मजा आउँछ तपाईँ। हस् त, thank you very much, नमस्ते।